लोकसेवा तयारी गर्दा सबैले पढ्नै पर्ने कुरा जुन मौलिक हकको जुन तपाईँको चाहिँ 31वटा धाराहरू छन्, त्यो सबै धाराहरू हामी एकछिनमा याद गर्दैछौँ। र यदि यो भिडियो सेभ गर्नु भएन भने हराउन सक्छ, त्यहाँ सेभ गरिहाल्नु होला, आफ्नो मोबाइल पनि सेभ गरेर राख्नु होला। यो भिडियो चाहिँ तपाईँको पार्ट 2 हो र यो सबै प्राविधिक अप्राविधिक सबै तहलाई यो आवश्यक भिडियो छ, हेर्नु होला। र तपाईँको पार्ट 1 भिडियो हेर्नु भएको छ भने पार्ट 1 भिडियो हेरेर चाहिँ पार्ट 2 भिडियो पनि हेर्नु होला, किनकि हामी पार्ट 2मा चाहिँ विस्तृत अरू बुँदाहरूको छलफल गरेर छौँ, अगाडिको बुँदा अलरेडी छलफल गरिसकेका छौँ। Let's get into the topic. त्यसपछि यो नम्बर हेर्नुहोस् त, 26, 26 होइन, 26 भनेपछि के आयो त? छवि, 26को के आयो? छवि। कसको छवि राम्रो हुन्छ? जो मान्छे धार्मिक छ, त्यहाँबाट धार्मिक कुरा आयो, धार्मिक स्वतन्त्रताको हक आयो यसरी है। अर्को के आयो? 27, 27, 27 भनेको के हो त? हामीलाई बिहान उठेदेखि साँझसम्म सताइरहने के हो त? हाम्रो दिमागलाई सताउने एउटै कुरा हो, that is सूचना, that is सूचना। सूचना, ए बिहान एउटा खबर सुन्यो, बिहान साँझ एउटा खबर सुनिन्छ, अनि भनौँ न जति भने तपाईँको चाहिँ त्यस्तो सूचनाले चाहिँ के छ सताइरहन्छ कि हाम्रो दिमागलाई चाहिँ। ए फलानाको त यो भएछ, ए फलाना, ए आज त रिजल्ट आज यस्तो आएछ, ए फलाना यस्तो गर्यो, त्यो सूचनाले किन सताउने काम गर्छ। त्यो 27 केले सताइ? सूचनाले। अब गोपनीयताको हक भनेको 28मा छ, 28, 28, 28 भनेको हामीले कुनै पनि सानसानोमा हामीले 18 राख्थ्यौँ, जस्तै यसरी यसरी 18 लिएर भने हामीले 18 के राखिन्छ? 18 के राखिन्छ? जुन कुरालाई गोप्य गोप्य तरिका राख्नु पर्यो त्यसलाई 18 राखिन्छ। जस्तो कुनै पनि चक्लेट क्लासमा चक्लेट खानु पऱ्यो भने के यसरी मुठी राखेर सरले हेरेर गोप्य तरिका राख्यो भने सरायो गोप्य तरिका चाउचाउ के के राख्नु चक्लेट खानुहुन्छ होला नि क्लास पढ्दाखेरि। भनेको जब कुनै कुरा 18 राखिन्छ भने त्यो पक्रिनु हामीले किन राखेको छ 18, त्यहाँ त्यो गोपनीयता छ त्यहाँ भनेपछि गोपनीयता सम्बन्धीको यसरी तपाईँले सम्झिनु पर्यो, एउटा कुरा भयो हो। यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ भन्ने कुरा म निश्चित भएँ है। ओके, यसलाई रिभाइज गर्नुपर्ने हो त, यसलाई अलिकति रिभाइज गर्ने हो त, एक्चुअली यसलाई याद नगरौँ। अब हेर्नुहोस्, यसो सरले हेरौँ है त। 16बाट के छ? जसले स्वर अर्थात् आवाज उठाउँछ त्यो मान्छेलाई आजभोलि सम्मानपूर्वक मान्छ, जो बोल्दैन उसलाई चाहिँ तपाईँको हेप्छ मान्छेले, त्यो जसले स्वर उठाउँछ त्यसले सम्मानपूर्वक बाँड्नु पर्यो, सम्मान स्वरूप प्राप्त पाउँछ, सम्मान स्वरूपको स्वरबाट त्यहाँ 16 भनेर त्यसरी याद गर्न सक्नुभयो। 17को 17 स्वतन्त्र, 18को अप्ठ्यारो 18 राखेका त्यो भनौँ न जातिहरू पछाडि पराए, 18 राखेका जातिहरूलाई हक दिनको लागि, अधिकार दिनको लागि तपाईँको समानताको हक आयो। 19 भनेको 19 वा ऊ ब्यार भनेर आजभोलि केले हुन्छ त्यो राम्रो नराम्रो के निदान गर्छ? संसारले निदान गर्ने, न्युज मिडियाले होइन, नेतादेखि सबै मान्छेलाई। अब 20 भनेको अब 20 साबित कसलाई हुन्छ? जसले अपराध गर्ने मान्छेहरूलाई 20 साबित के हो त भन्दाखेरि 20 कुनै के अपराधीलाई 20 के हो भन्दाखेरि न्याय हो है, किनकि उनीहरूलाई 20 साबित हुन्छ त्यो। र त्यस सम्बन्धमा 20को अर्को टेक्निक के हुन्छ तपाईँको तिमीहरूले कसरी हाल्छ? 20बाट बीबाट बिचलिया परेकालाई न्याय दिने, बीबाट 20को बीबाट बिचलिया परेकालाई न्याय दिने, न्याय सम्बन्धी गएको। अब 21 भनेको के हो त भन्दा 21 अर्थात् यहाँ हामीले के रहेछ भन्नुहोस् त, तपाईँको 21मा अपराध पीडित छ भनेको 21 भनेको 21औँ शताब्दीमा छौँ हामीले, 21औँ शताब्दीमा के बढिरहेको छ त? अपराध बढिरहेको छ, यसरी सम्झिनु भयो। 22 भनेको 22 अर्थात् वाइज, जो मान्छे वाइज छ उसले चाहिँ कहिले पनि तपाईँको के छ भन्दा यातना सहँदैन के, बुझ्नुभयो नि। जो वाइज छैन, जो चाहिँ अब वाइज चाहिँ हुनु पर्यो, यातना सहन चाहिँ भएन कसरी पनि, जो वाइज छ उसले यातना सहँदैन, एउटा त्यो सम्झिनुहोस्। अनि 22 23 भनेको 23 भनेको त्यही, त्यो सधैँ त्यो मान्छे त्यही हुन्छ, सधैँ त्यही हुन्छ, किनकि त्यो नजरबन्दा पर्छ, त्यो नजरबन्दा सम्बन्धी कुरा छ 23मा। त्यसपछि 24 भनेको 24 भनेको 22 र 24 राज्यमा जसरी जबबाट नेपाल टुक्रियो तबबाट के भन्छ छुवाछुत पनि बढ्दै गयो, मान्छे देशमा त टुक्रियो कि जनता पनि टुक्रियो कि ठुलो र सानो भनेर, त्यो छुवाछुत भनेर 22 र 24 राज्य सम्झेर 24मा के त छुवाछुत सम्बन्धीको कुरा छ भने चाहिँ यहाँ आयो। अब 25को 25को 25 25सम्म 25 25सम्म 25मा क्या त 25सम्म के हो त त्यसलाई जोगाउने हामी के त सम्पत्ति जोगाउँछौँ, एउटा कुरा यो भयो। 26मा भनेको त छवि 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 राम्रो कसको हुन्छ? जो मान्छे धार्मिक छ, त्यो धार्मिक सम्बन्धी धार्मिक स्वतन्त्रता सम्बन्धी भयो त्यहाँ आयो। अनि 27 सताइरहने हाम्रो दिमागलाई सताउने भनेको अरू कसैले होइन, दिमाग के हो त त्यही भएर भनौँ न दिमागलाई ब्ल्याङ्क राख्नुपर्छ भनेर तपाईँको साधना गर्ने योगीहरूले के हुन्छ त शून्यतामा जानुपर्छ, त्यहाँ आनन्द छ भनेर। तर हामीलाई सताउने सूचना लियो, बिहानदेखि साँझसम्म 100वटा सूचना आइसकेको हुन्छ, हजारवटा कतिवटा सूचना लिइसक्यौँ, अब अहिले पनि तपाईँ सूचनै लिँदै हुनुहुन्छ है, तर सजिलो बनाइरहेको छु, तर यो सूचना गलत छैन है। ओके, सूचनाले के हुन्छ त सताइरहन्छ, एउटा कुरा हो। अनि 28 28 भनेको के हो त 18 हामीले मुठी बनाएर 18 राखिन्छ नि, 28 जुन कुरा गोप्य तरिकाले राख्न खोजिन्छ त्यसलाई 18 राखिन्छ। 18 यसरी सराउनु खाइरहेको थियो, चाउचाउ चाउचाउ बाँकी थियो क्लासमा, चाउचाउ 18 राखेँ होइन, लुकायो गोप्य। ओके, पैसा पनि के हुन्छ बच्चा बच्चाले पैसा लिँदा मुठी पारिहाल्छ नि त, त्यो गोप्य तरिका लुकाएको गोपनीयता, यसरी सम्झिनुहोस्। त्यसपछि अब अर्को छ 29, 29 भनेको 29को उनान्तीबाट उन्नति भन्ने, उनान्तीबाट उन्नति भन्ने, जो मान्छे वा जहाँ काम गर्दै हुनुहुन्छ यदि त्यो ठाउँमा तपाईँलाई उन्नति हुनबाट रोक्छ भने त्यो तपाईँलाई गरेको शोषण हो भनेर सम्झिनुहोस्। त्यो एउटा शोषण विरुद्धको हक आयो भनेको 29 भनेको 29 उनान्ती उन्नति उनान्ती उन्नति यसरी आयो नि त। भनेको जस्तै तपाईँको जुन बाल मजदुरी गर्छौँ नि होइन, बाल मजदुरी गर्छ नि मान्छेहरूले, त्यसलाई किन शोषण गरेको बाल बच्चालाई भन्दा किनकि उसको उन्नति रोक्यो, उसले पढ्न पाएन।